धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामालाई प्रहरीले पक्राउ गरेको छ। विश्वक्रान्ति कुमार र देवराज लामा भनेर चिनिने 50 वर्षीय लामालाई मंगलबार कपनबाट पक्राउ गरिएको सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले बताएका छन्। 2068मा काठमाडौँको बबर महलमा भएको बम विस्फोटमा संलग्न मुद्दामा जेलबाट छुटेका लामा अहिले पाँच थरमा दर्ता भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेका हुन्। पाँच थरमा दर्ता भएको मुद्दामा उनी फरार देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। 2069 असारमा पाँचथरको भुसपातेमा उनलाई प्रहरीले विस्फोटक पदार्थ सहित पक्राउ गरेर काठमाडौँ पठाएको थियो। बबरमहलमा 3 जनाको मृत्यु हुने गरी भएको विस्फोटको घटनामा त्यसबेला फरार रहेका लामालाई प्रहरीले अनुसन्धान गरेर अभियोजन गरेको थियो। बबरमहल घटनामा कैद सजायको फैसला भएपछि नक्खु कारागारमा सजाय भुक्तान गरेर लामा 2076 फागुन 7मा प्रजातन्त्र दिवसको दिन छुटेका थिए। बबरमहल विस्फोटमा मानबहादुर तामाङ सहित 3 जनाको मृत्यु भएको थियो। जेलबाट छुटेपछि उनी पछिल्लो समय राजनीतिमा सक्रिय हुन थालेका थिए। राजनीतिमा स्पेस खोजिरहेका तामाङले हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीमा उपाध्यक्ष हत्याउन सफल भएका थिए, तर पुरानो आपराधिक रेकर्ड र फरार सूचीमा रहेको अर्को मुद्दाले उनलाई पुनः प्रहरी हिरासतमा पुर्याएको छ। उनी विरुद्ध पाँच थरमा दर्ता भएको मुद्दा विचाराधीन अवस्थामा रहेको भेटिएको छ। लामालाई कपनबाट पक्राउ गरेर पाँच थर पठाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी मनोज केसीले पुष्टि गरेका छन्। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र 2 जना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मंगलबार पक्राउ गरिएको केसीको भनाइ छ। उनलाई सीआईबीले थप अनुसन्धानको लागि पाँच थर पठाएको छ। हर्क नेतृत्वको श्रम संस्कृति पार्टी गएको कार्तिक 16 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। उनको दलको चुनाव चिन्ह माटो राखिएको छ। पार्टीमा 28 केन्द्रीय सदस्य र 5 जना पदाधिकारी तोकिएका छन्। साम्पाङ अध्यक्ष रहेको पार्टीको देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्ष समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ तोकिएका छन्। साम्पाङले दशैं अघि गत असोज 12 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए।